नर्वेको ट्रम्सो सहर आफ्नो अनौठो दिन तथा रातको चक्रका कारणले गर्दा संसारभर चर्चित छ। सो सहरमा जाडोयाममा महिनौंसम्म सूर्य देखिँदैन, जबकि गर्मीयाममा भने हप्तौंसम्म सूर्य अस्ताउँदैन। सोही कारणले गर्दा यो सहरलाई उत्तरी ध्रुव अर्थात् आर्कटिकको पेरिस वा मध्यरातमा सूर्य उदाउने सहरको नामले चिनिन्छ। नोभेम्बरदेखि जनवरी महिनासम्म ट्रम्सो सहरमा सूर्य नै उदाउँदैन, जसका कारण सहरभर अन्धकार छाएको हुन्छ। मानिसहरूले त्यस समयमा घडी तथा आफ्नो बानीको हिसाबले दिन तथा रातको अनुमान गरी जीवन चलाउँछन्। त्यसै गरी मे महिनादेखि जुलाई महिनासम्म भने त्यहाँ सूर्य नै अस्ताउँदैन। मध्यरातको समयमा समेत आकाश निलो तथा चम्किलो देखिन्छ। यो दृश्य हेर्नका लागि हरेक वर्ष ठूलो सङ्ख्यामा पर्यटकहरू त्यहाँ पुग्दछन्। जाडोयाममा उक्त सहरको आकाशमा गुलाबी रङको प्रकाशले रङ्गीन भएको हुन्छ। त्यसलाई उत्तरी प्रकाश अर्थात् अरोरा भनिन्छ। त्यस्तो नर्दर्न लाइट्सको दृश्य अवलोकनका लागि ट्रम्सो सहर विश्व प्रसिद्ध छ। महिनौसम्म अँध्यारो व्याप्त हुने उक्त सहरमा जिउनका लागि मानिसहरू कृत्रिम प्रकाश वा भिटामिन डी को सेवनमा निर्भर रहन्छन्। त्यसैगरी हप्तौंसम्म रहने उज्यालोको समयमा मानिसहरूलाई निन्द्रा पूरा गर्नै सकस पर्दछ, किनकि यत्रतत्र 24 घण्टा उज्यालो हुन्छ। तर ट्रम्सोवासीहरूले उक्त अनौठो अनुभवहरूलाई पर्वहरूसँगै मनाउँछन्। त्यहाँ हुने पोलर नाइट फेस्टिभल र मिड नाइट सन म्याराथन निकै चर्चित छन्। त्यहाँ आर्कटिक विश्वविद्यालय पनि रहेको छ, जसले ध्रुवीय क्षेत्र तथा जलवायुका विषयमा अनुसन्धान गर्दछ। वैज्ञानिकहरूका लागि ट्रम्सो सहर वास्तवमा कुनै प्रयोगशाला भन्दा कम छैन। हिउँले भरिने यो सहरमा व्हेल माछा हेर्ने, कुकुर दौड तथा स्किङ जस्ता गतिविधिहरू पर्यटकको रोजाइमा पर्दछन्। साथै यहाँको प्राकृतिक सुन्दरता तथा छटा पनि निकै विशेष छ। वैज्ञानिकहरूका अनुसार ध्रुवीय क्षेत्रमा रहेको यो सहरमा गर्मीयाममा हप्तौंसम्म सूर्य नअस्ताउने र जाडोयाममा महिनौसम्म सूर्य नै नउदाउनुको कारण पृथ्वीको झुकाव हो। वास्तवमा पृथ्वी आफ्नो अक्षमा 23.5 डिग्रीले झुकेको हुन्छ। सोही कारणले ध्रुवीय क्षेत्रमा कुनै बेला सूर्य अस्ताइरहन्छ त कुनै बेला उदाइरहन्छ।